ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा र तपाईँको बिहानीलाई सुखद र मनोरञ्जनात्मक बनाउने हेतुका साथमा हामी आइसकेका छौँ। अघि नै प्रियाले भनिसक्नु भएको छ कि आज हामीसँग विशेष अतिथि हुनुहुन्छ भनेर। विशेष यस कारणले पनि तपाईँले नेपाली फुटबललाई फलो गर्नुभएको छ भने उहाँको नामै काफी छ र उहाँको नाममा यस्तो कीर्तिमान बनेको छ, सायद अब लामो समयसम्म त्यो कीर्तिमान तोडिनेवाला छैन। किनभने उहाँ 1984मा नेपालले पहिलो संस्करणको साग जित्दाखेरि, स्वर्ण जित्दाखेरिको खेलाडी हुनुहुन्थ्यो। त्यसपछि 93मा आएर ढाकामा भएको सागमा उहाँ एज अ क्याप्टेन उहाँले चाहिँ टिमलाई जित दिलाउनु भयो र त्यसपछि 2016मा एज अ कोच उहाँसँग त्यो हुन्छ नि सागमा स्वर्ण जितेको अनुभव रहेको छ। त्यस्ता कीर्तिमानी खेलाडी हामी सानैदेखि उहाँको फुटबल हेरेको, उहाँ पहिला हामीले हेर्ने बेलामा जस्तो हुनुहुन्थ्यो अहिले पनि ठ्याक्कै त्यस्तै हुनुहुन्छ। आदरणीय राजु काजी शाक्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। राजु दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
कसरी बित्छ दाइ खासमा हजुरको नर्मल बिहानी चाहिँ, त्यहाँबाट सुरु गरौँ न।
बिहान चाहिँ बिहान उठ्यो अनि कहिले कहिले अब कुचो सुचो लाउने कामहरू, अब त्यसो पूजा गर्छु मन्दिर होइन।
हजुर,
त्यसपछि चिया स्या खायो, त्यसपछि अब ट्रेनिङहरू छ भने हामी ट्रेनिङमा गयौँ। अब अहिले चाहिँ कस्तो व्यस्त छ भने छोरी अफिस गयो, श्रीमती पनि अफिस गयो भने चाहिँ बिहान चाहिँ कहिले कहिले खाना पकाउने
ए
यस्तै गरिरहेको हुन्छ हामीहरू चाहिँ।
खाना मिठै बनाउनुहुन्छ दाइ हजुर, के कस्तो कम्प्लिमेन्ट आउँछ कि?
होइन, खाना त म सानोदेखि नै खाना बनाउँछु। जनकपुरमा हुँदाखेरि पनि अब बिहान मेरो ड्युटी हुन्थ्यो खाना बनाउनलाई होइन, अनि बेलुका चाहिँ दायाले बनाउँथ्यो, खाना त बनाइरहेको हुँ, मिठै भन्छ
मिठो बन्छ। अब एक दिन हामीले पनि चाख्ने मौका पाउनु पर्ला जस्तै छ।
पक्का पनि।
हामीले दाइ हजुरलाई आज यहाँ जोडिराख्दा र अहिले एकदमै चर्चामा आइरहेको नै अहिलेको कुरा गरिराख्नु पर्दाखेरि चाहिँ भर्खरै हाम्रो इन्टरनेसनल वुमेन च्याम्पियनसिप पनि भयो, नेपाल भर्सेस म्यानमारको फिनाले भयो, नेपाल निकै नजिक आयो तर फेरि पनि फिनाले जित्न सकेन। सो तपाईँले चाहिँ इन्टायर यो सिरिजलाई, नेपालको खेललाई, स्पेसली महिला वुमेन्स टिमको खेललाई चाहिँ कसरी हेर्नुभएको छ?
सबभन्दा पहिला त हाम्रो महिला फुटबललाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु होइन। नेपाल जस्तो ठाउँमा यहाँ केही छैन भन्ने यस हिसाबले स्पोर्ट्समा अहिले त्यस्तो स्थितिमा पनि उहाँले मिहिनेत गरेर 15 वर्षमा या 14 वर्षमा 13 चोटि फाइनल पुग्नु भनेको त्यो पनि नराम्रो कुरा त होइन होइन।
हजुर।
तर अब किन चाहिँ हामी त्यहाँ चाहिँ लस हुँदैछु भन्ने कुरा चाहिँ म त्यो हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म त स्पेसल हाम्रो चेलीले राम्रो खेले जस्तो लाग्छ मलाई होइन।
हजुर।
खेलेको पनि हो, कहिले कहिले साथ पनि नदिएको जस्तो लाग्छ। हाम्रो पनि अहिले भर्खरै उहाँले भने जस्तो 84 पछि हामीले साफ गेम जित्न 23 वर्ष लाग्यो, 93मा हामीले जित्यौँ होइन।
हजुर।
त्यसले गर्दा यो चिजहरू तलमाथि भइरहेको छ, तर सधैँ यस्तो हुनुको कारण भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्छ।
हो, हजुरलाई चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ त्यो के कारणहरू हो जस्तो लाग्छ जसले चाहिँ नेपालले चाहिँ खेल अन्तिम गएर फाइनल हार्नु पर्यो जस्तो लाग्छ?
अब तपाईँलाई म एक्जाम्पल दिन्छु, यहाँ अस्ति भर्खर साफ च्याम्पियनसिप हुँदा बङ्गलादेशको रिजल्ट हेर्नुहुन्छ भने जुन बेला यहाँ भूकम्प लागेको थियो त्यो बेला बङ्गलादेश र नेपालको फाइनल गेम थियो होइन। भूकम्पले गर्दा क्यान्सल भयो र पछि चाहिँ हामी आर्मीको ग्राउन्डमा गएर खेल्दाखेरि त्यही टिम भुटान के अरे बङ्गलादेशले जितेको एक गोलले नेपाललाई, त्यही टिम उसले कन्टिन्यू त्यही टिमलाई लिएर त्यही कोच लिएर उसले future plan long term program गरेर चाहिँ अहिले साफ गेममा उसले राम्रो रिजल्ट गरिरहेछ। भनेपछि हामीले पनि अब महिलाहरूलाई चाहिँ, किन महिलालाई धेरै गाह्रो छ नि त, उनीहरूलाई धेरै हाम्रो छोरा जस्तो उनीहरूलाई धेरै गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले ग्रास रुट, अब हामीले जबसम्म ग्रास रुट र लङ टर्म प्रोग्राम बनाउँदैन तबसम्म हामीलाई गाह्रो हुन्छ।
हजुर।
जस्तो अब यो एउटा कुरा जस्तो यहाँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो र दाइ, जस्तो कि दाइ नै भन्छु म हजुरलाई होइन, अब यो हामी कहाँ चाहिँ जस्तो अहिलेको जुन टिम छ नि दाइ, त्यो भनेको त नेपाली फुटबलको महिला फुटबलको त गोल्डन एरा भनेर भन्दा हुन्छ नि होइन। अबको 2-4 वर्षमा त यो यहाँ अहिले रहनुभएको खेलाडीहरू सायद त्यत्रो खेल्नु पनि सक्नुहुन्न होला भनेको हामीसँग चाहिँ अब यो टिमको विकल्प के भन्ने कुरा नै हामी सोचेको छैनौँ होइन त? त्यसो भए
होइन, नसोचेको होइन, सोचेको छ होइन। जस्तै अब हामीले पनि सल्लाह दिइरहेको छ होइन। अहिले जस्तै अहिले महिला फुटबलको रौतहटमा के अरे सिलेक्सन गरेर एउटा एकाडेमी राखेको छ, तर त्यति मात्रै पुग्दैन। हामीले अब बङ्गलादेशमा या अरू देशमा हेर्नुहुन्छ भने 13, 15, 17, 19 हो, यिनीहरू चाहिँ रिकभरी गर्ने प्लेयरहरू छ नि त होइन।
हजुर।
13ले 15लाई गर्छ, 15ले 17, 17ले 19, 19ले 23, 23ले नेसनल टिमलाई गर्छ नि। हामीले पनि एउटा त्यसलाई फलो गर्नु गयो भने चाहिँ हाम्रो जुन अहिले महिलाले खेलेको गेमहरू हेऱ्यो भने त हामीलाई गर्व लाग्छ नि, हामी सक्छौँ भन्ने कुरा चाहिँ देखेन हामीले होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब जस्तै अहिले एन्फाको प्रोग्राममा 27 या 31मा चाहिँ हामी वर्ल्ड कपमै खेल्ने प्लान भइरहेछ भने अब अहिलेदेखि हामी किन नलाग्ने भन्ने कुराहरू म त्यो।
हजुर। अनि हजुरले यसरी एनालाइसिस गरिराख्दाखेरि नेपालमा वुमेन्स टिम, फुटबल टिम र मेन्स फुटबल टिम कुन चाहिँ टिमले चाहिँ अलिक बेटर गरिरहेको जस्तो लागिरहेछ?
अब अहिले कन्डिसन हुन्छ भने अब पुरुषकोमा चाहिँ धेरै राम्रो प्लेयरहरू चाहिँ विदेश पलायन भएकोले गर्दा चाहिँ अब जतिजना आउँछ एक वर्ष खेल्छ ऊ फेरि गइहाल्छ, फेरि त्यो खेलाडी बन्नुलाई फेरि टाइम लाग्ने, अर्को आउँछ फेरि गइहाल्छ। त्यसले गर्दा पुरुषमा चाहिँ अलिक प्रब्लम छ।
महिलाले चाहिँ हामीले गर्नु सक्छु भनेर मलाई पनि विश्वास छ। अहिलेसम्मको के अरे महिला फुटबलको इतिहास सबभन्दा बेस्ट त साउदीदेखि नै, जुन साउदीमा उनीहरूले गेम देखाए त्यहाँदेखि चाहिँ अलिकता सबले लाइक गरेको, त्यो गेम पनि धेरै सुपरै थियो त्यो हाम्रो नेपालको होइन। त्यसले गर्दाखेरि महिला फुटबलमा धेरै मैले चान्स देखेको छु।
अघि यहाँनिर भन्नुभयो कि जस्तो हामी 14 वर्षमा 13वटा फाइनल खेल्यौँ होइन, तर 13वटामा हामीले एउटा पनि त्यसलाई चाहिँ हुन्छ नि त्यो क्यापिटलाइज गर्न सकेनौँ भने अब त्यसलाई के भने त्यो हार्ड लक मात्रै सधैँ भनेर भन्न मिल्दैन होला नि त, के हो?
होइन, त्यसलाई हार्डलक भन्नु मिल्दैन। कहिले कहिले के हुन्छ, हामी खेल्दा पनि जस्तै बङ्गलादेश पनि इन्डियासँग भनेपछि त्यो साफ गेममा किन किन तिनीहरू जति राम्रो टिम भए पनि इन्डियाले सक्दै सक्दैन क्या। त्यो एउटा हाम्रो त्यस्तै एउटा चाहिँ लक्षण देखिरहेको छ महिला। यसको मतलब यो होइन कि हामीले जित, जस्तै मैले अस्तिको साफ च्याम्पियनसिप र यो आजको यो के अरे फोर नेसनको गेममा त मलाई त यति कन्फिडेन्स थियो हामीले नेपाली जित्छ भनेर।
फोर नेसन कप।
म्यानमार टिम राम्रो, उनीहरू जापानिज कोच छ, उनीहरूले खेल्ने शैलीहरू चाहिँ टोटल्ली फुटबल खेल्छ होइन, तलदेखि बिल्डअप गर्दैछ। तर म्यानमारको चाहिँ जुन खेल छ त्यो खेलको हिसाबले चाहिँ उनीहरूको जस्तै वर्ल्ड कप खेलिसक्यो होइन, उनीहरूको चाहिँ लङ टर्म भिजनै छ कि हामी चाहिँ यसरी खेल्दै गएर हामी माथि जान्छौँ भनेर। अब हामी नेपालले पनि त्यो चिजहरू चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब यहाँले कोचको कुराकानी गरौँ प्रियामा ढुकेँ, जस्तो अब म्यानमारको कोचले चाहिँ जस्तो एकदम ट्याक्टिकल गेम खेल्यो, जस्तो हामीसँग त हुन्छ नि त्यो हामी दुवै टिम फाइनल पुगिसक्दाखेरि चाहिँ उहाँले अर्कै सेट खेलाउनु भयो अनि फाइनलमा अर्कै सेट खेलाउनु भयो होइन, तर हामीसँग पनि त नयाँ खेलाडीहरूलाई मौका दिने चान्स त थियो नि त होइन, जस्तो नयाँ खेलाडीहरू परिवर्तन गर्ने अथवा कम्तीमा डेब्यू गराउने भन्ने खालको त्यतातिर पनि हामीले अलिक ध्यान नदिएको कि हाम्रो त्यो सोचाइ नपुग्ने हो कि के हो त खासमा चाहिँ?
त्यो त आफ्नो कोचकोमा भर पर्छ होइन, आफ्नो आफ्नो कोचले आफैले गर्ने हो। जस्तै तपाईँको म्यानमार कोचले हेर्छ भने फर्स्ट म्याच झन्डै झन्डै मोस्टली सेट टिम खेलायो, सेकेन्ड म्याचमा 9जना 2जना मात्रै प्लेइङको थियो, अरू 9जना थिएन। थर्ड म्याच हेर्नुहुन्छ भने तपाईँ नेपालसँग खेल्दाखेरि 7जना मात्रै, 7जना के अरे 3जना मात्रै प्लेयर थियो, 7जना थिएन होइन। त्यसपछि आएर फाइनलमा हेर्छ नम्बर 13 यति राम्रो स्ट्राइकर थियो, तर उसलाई लास्ट सकिने बेलामा त इन गऱ्यो भने चाहिँ अब कोचको अनि आफ्नो के अरे फिलोसफी होला होइन, आफ्नो ट्याक्टिक्सहरू होला के तर हामीले पनि यो चिजहरू रिस्क लिएर खेल्नुपर्छ भन्ने चाहिँ हामीले पनि भनिरहेको छौँ होइन। तर कोचको आफ्नो आफ्नो हुन्छ, त्यसले गर्दाखेरि अब कोचलाई हामीले दोष लाउनु मिल्दैन होइन, किन उहाँले ट्रेनिङ गराएको उहाँले गर्ने भएकोले।
हजुर
तर हामी बाहिर बस्नेले चाहिँ हामी यो चिज देखिरहेको चाहिँ हामीले चाहिँ भन्नु सजिलो छ हामीलाई होइन। कोचलाई गाह्रो हुन्छ, टेन्सन भइरहन्छ, त्यसमाथि होस् ग्राउन्डमा त्यत्रो मासमा उसलाई प्रेसर छ, जित्नै पर्ने कन्डिसन छ होइन। त्यसले गर्दा कहिले कहिले कोचको दिमागले काम नगर्नु पनि सक्छ होइन।
हजुर, तर यो जुन प्रिपरेसन छ नि हजुरले भने जस्तो ट्याक्टिक्स स्ट्राटेजीको कुरा हो, यो ट्याक्टिक्स स्ट्राटेजीको प्लानिङ भनेको त सबै पहिला नै प्रिपेयर गर्नुपर्ने हुन्छ, पहिला नै तयार गर्नुपर्ने हुन्छ, किनकि गेम जब सुरु भइसकेको हुन्छ त्यतिखेर त हामीले गरिरहेको ट्याक्टिक्सलाई कसरी चाहिँ रिजल्टमा निकाल्ने हो भनेर हुन्छ। सो ट्याक्टिक्स स्ट्राटेजी निकाल्नको लागि सबै जिम्मेवारी चाहिँ एक कोचमा मात्रै हुन्छ कि यो कस्तो हुन्छ फर्मेसन, त्यो पनि अलिकति भनिदिनु न। सो कोचलाई पनि हामीलाई चाहिँ कन्सल्ट गर्नलाई, कोचसँग पनि स्ट्राटेजी डिस्कसन्सहरू गर्नको लागि त्यो पनि अगाडिको लेयर्सहरू के हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, मैले जहिले भन्छ टेक्निकल डिसिप्लिन भनेको खालि बाहिर मात्रै होइन, ग्राउन्ड डिसिप्लिन चाहियो क्या।
हजुर।
जस्तै कोचले कुनै कुरा ट्याक्टिक्स दिन्छ भने त्यसलाई चाहिँ खेलाडीले फलो गर्नै पर्छ होइन। त्योभन्दा बेटर गऱ्यो भने ऊ झन् स्टार भयो होइन, नभए चाहिँ कोचले दिएको चाहिँ फलो गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, भुटानलाई हेर्नुहोस्। भुटानलाई हामीले यहाँनिर युथ लेभलमा हामीले 14-15 गोल जहिले पनि हरेक उसमा हानिरहेको टिम आज कहाँ हामीलाई जित्नु थालिसक्यो भनेपछि उनीहरू एउटा फिलोसफी र उनीहरूले के भन्छ टेक्निकल डिसिप्लिनमै खेलिरहेको छ क्या, कोचले दिएको टास्कमा खेलिरहेको छ।
हो
तपाईँको म्यानमारमा हेर्नुहोस् त, यो म्यानमार टिममा हेर्नुहोस् त, कोचले दिएको टास्कमा खेलिरहेको छ उसले। भनेपछि हामीलाई चाहिँ के प्रेसर छ क्या, हामी प्रायः गरेर नेपाल टिमलाई चाहिँ हेर्नु तपाईँ प्रेसर छ, जित्नै पर्छ, एनी how जित्नै पर्छ भन्ने छ क्या।
हो
त्यसले गर्दाखेरि खेलाडीलाई चाहिँ त्यस्तो प्रेसर दियो भने खेल्नु सक्दैन खेलाडीले, किनभने त्यसले गर्दाखेरि त्यो प्रेसर दिनु सट्टा हामीले चाहिँ अब जस्तै अहिले भन्नु अब यो 3 के अरे 4 नेसन हामीले गेम खेल्यो होइन, हाम्रो टार्गेट त अब वर्ल्ड कप क्वालिफायरमा छ नि त,
यो
हजुर हजुर
एन्फाको प्रोग्राम त त्यो हो नि त। भनेपछि हामीले त्यसको लागि जानु पऱ्यो क्या, त्यसको त्यो लेभलमा पुग्नलाई हामीले कसरी खेल्ने त भन्ने हिसाबले गयो भने अवश्य हामी त्यो ठाउँमा पुग्छौँ नि एक दिन त।
त्यो प्रेसर चाहिँ दाइले भने जस्तो प्रेसर चाहिँ हामीलाई जहिले नै हुन्छ।
हजुर पक्कै पनि।
जस्तो अब एन्फाले पनि यो टुर्नामेन्ट गर्ने बेलामा दुईवटा टिम अलिक विक विक ल्याउँछ, एउटा अलिक स्ट्रङ लिएर आउँछ, अनि त्यसपछि फाइनल नेपाल पुग्छ, अनि फाइनल पुगेपछि धेरै जित्नै पर्छ, गोर्खाली कहाँ छोड्नुहुन्छ भनेर गर्छन् होइन। त्यो प्रेसरले पनि हाम्रो खेलाडीहरूलाई दबाब चाहिँ हुन्छ है दाइ त्यसमा।
होइन, हुन्छ नि ग्राउन्ड यत्रो प्रेसर छ तपाईँको हेर्नुहोस् त, अब त्यहाँ आउँछ साम्बा भनिरहेको छ, प्रीति भनिरहेको छ, फल्ना फल्ना भनिरहेको छ होइन, उनीहरूलाई कम प्रेसर छ, उनीहरूलाई साम्बाले गोल हानेन, उसलाई आफूलाई प्रेसर छ, मैले गोल हान्नै पर्छ भन्ने होला, प्रीतिलाई मैले गोल हान्नुपर्छ भन्ने होला। त्यसले गर्दा त्यो प्रेसरले गर्दाखेरि पनि कहिले कहिले खेल्नु गेम नदेखिन सकिन्छ क्या
त्यही भएर हो हाम्रो कोच राजेन्द्र तामाङले बेला बेला भन्दा हुन्छ यो कोअर्डिनेसन मिलेन, कोच चाहिँ म है, मैले भने जस्तो मान्नुपर्छ भनेर बेला बेला भन्ने कारण त्यही भएर हो दाइ।
होइन। अब त्यो जित्नु त हामीले जित्नै पर्ने गेम थियो हामीलाई, किन भन्दाखेरि म्यानमारमा चाहिँ साम्बा जस्तो स्पिडी प्लेयर छैन नि, हामीले त्यो एकदम कसैले कुदाएर लान्छ भन्ने खालको प्लेयर थिएन, उनीहरू त एउटा ट्याक्टिक्सले खेल्ने हो नि होइन, जस्तै प्रायः गरेर विङमा खेल्ने उनीहरू खेलिरहेको थियो।
उनी विङको प्लेयरहरू खतरा थियो बिचको भन्दा पनि। अब हाम्रो साम्बाहरू भयो, प्रीति भयो, कोही पनि रेखा भयो, अब अल स्पिडी छ नि हाम्रो त। भनेपछि हामीले पनि त्यो ट्याक्टिक्स ल्याएर चाहिँ थ्रु बलहरू मात्रै निकालेको भए त, जस्तै अस्तिको तपाईँको सेकेन्ड बलहरू साम्बाले गोल हानेन होइन, उसले स्पेस दियो भने त पाउँछ नि, तर आफैले बल लामो दिएर उसले त्यो बल रिसिभ गरेर ड्रिबल गरेर लानु भनेको त गाह्रो छ नि। किनभने म्यानमार जस्तो टिम छ, उसको कोचले ट्याक्टिक्स दिएको होला, डबल मार्किङ गर भनेको होला, उसलाई साम्बालाई नछोड भनेको होला होइन, उसले बल पाउने बित्तिकै दुईजना जा भनेको होला, प्रीतिले पाउनु भने उसलाई प्ले गर्न नदिए भनेको होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एस प्लान सक्सेस भएन, हामी बीतिर लाग्नु पऱ्यो। जस्तै साम्बालाई मार्किङ गरेछ भने हामीले अरू जस्तै सरूहरू भयो, सविताहरू भयो होइन, अरू प्लेयरले त्यो ठाउँमा युज गर्नुपर्छ कि एडभान्टेज लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो कोअर्डिनेसनको कुरामा नि त जस्तो अब अहिले हिजो मात्रै हाम्रो तिनवटा खेलाडीहरू जो अन्तर्राष्ट्रिय फुटबल खेल्न गइसक्नुभयो, एन्जिला तुम्बा सुब्बा होइन, त्यसपछि रेखा पौडेल र साम्बा पनि।
रेखा पौडेल
अब उहाँहरू चाहिँ यो इन्टरनेसनल म्याच हुनुभन्दा केही दिन अगाडि मात्रै आउने, अनि त्यसपछि त्यो टिमसँग कोअर्डिनेसन हुनलाई पनि अलिक अगाडिदेखि लिएर आएर त्यो गर्दाखेरि अलिक फाइदा हुनसक्छ कि सक्दैन दाइ?
होइन, त्यो चाहिँ फिफाको नियममा मिल्दैन होइन, उनीहरू प्रायः 3-4 दिन अगाडि मात्रै आउँछ।
त्यो त मैले बुझेँ।
यस्तो म एउटा इक्जाम्पल तपाईँलाई के दिन्छु भने त्यो खेलाडीमा एउटा हुनुपर्ने गुण, जस्तै रेखा एन्जिलाहरू बाहिर विदेशमा कति गएर खेल्न होइन, उनीहरू त सधैँ यो टिममा खेलिरहेछ नि होइन, कोचले त 2-3 दिनमै उनीहरूलाई फिट गरिसक्छ या खेलाडीले आफैले बुझिसक्नुपर्छ कि हाम्रो टिम कस्तो छ भनेर होइन। मलाई त्यस्तो लाग्छ है, कुनै पनि जस्तै मेसीलाई भोलि अब नेपालमा ल्याएर खेलाउनु पऱ्यो भने मेसीले नेपालको खेल कस्तो छ भने बुझ्छ नि त उसले, अनि त्यो अनुसार उसले गेम खेल्छ नि त। भनेपछि कुनै पनि खेलाडीले कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ पहिला त्यो क्लबमा जाँदाखेरि त्यो म फिट हुन्छ कि हुँदिनँ, या ट्रेनिङ टाइममा या म्याच खेलेको बेलामा ऊ एडजस्ट हुनुपर्छ प्लेयरहरू।
हजुर।
जस्तै साम्बा कस्तो छ भने हाम्रो नेपाली खेलाडीलाई थाहा छैन, यत्रो खेलिसकेको छ होइन, रेखा कस्तो प्लेयर भन्ने थाहा छ उसलाई सबलाई, भनेपछि त्यो सर्ट टाइममा पनि उनीहरू एडजस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो यो सर्ट टाइममा बाहिरबाट आएर खेल्ने खेलाडीहरू टिमलाई जोइन गरिराख्ने त छँदैछ, तर जो टिम अलरेडी यहाँ छ, खेलिरहेको हुन्छ, प्रिपरेसन्स गरिरहेको हुन्छ, उनीहरूको ट्रेनिङ, उनीहरूलाई चाहिँ कस्तो खाले डिसिप्लिनमा राख्न सक्यो भने अझै बेटर हुनसक्छ र उहाँले चाहिँ बाहिरबाट आएको हाम्रो जति पनि अब बाहिरबाट ट्राभल गर्दै आउनुपर्छ, जस्तै साम्बाको कुरा गऱ्यौँ हामीले, रेखाको कुरा गऱ्यौँ, उहाँहरू टिममा आउँदा चाहिँ त्यो सजिलो पनि वातावरण बन्नको लागि चाहिँ यहाँ भइरहेको खेलिरहेको प्लेयर्सहरूलाई चाहिँ कस्तो तयारी गर्नुपर्छ जस्तो लाग्छ हजुरको हिसाबमा?
अब यस्तो हो, जस्तै अब साम्बाहरू भयो, रेखाहरू जुन स्ट्राइक जोनमा छ, अब प्रीतिहरू भयो, तपाईँको सरू भयो होइन, नगरकोटी बहिनी भयो, यिनीहरू त मेरो हिसाबमा सशस्त्रमा, अझै सशस्त्रमा उनीहरू त एउटा टिमै छ। तपाईँले नेम लिस्ट हेर्नु भने अहिले पनि 8जना या कतिजना त सायद सशस्त्रको प्लेइङमै खेलेको होला।
हजुर
यो त तपाईँको कस्तो टिम, मैले फुटबलमा के भन्छु, टिम वर्क हो क्या। जस्तै हामी 3जना अहिले कुनै टिममा हामी खेल्छौँ भने हाम्रो अन्डरस्ट्यान्ड छ भने हामीलाई केही गर्नै पर्दैन, मैले तपाईँलाई बल कहाँ दिने, तपाईँले उसलाई कहाँ दिने भन्ने कुरा चाहिँ हुनैपर्छ।
हजुर हजुर।
त्यो भएन भने टिम गेम हुँदैन। त्यस कारण फुटबलमा मैले भने टिम गेममा चाहिँ एक अर्काले बुझ्नुहुन्छ। सावित्री भन्ने खेलाडी कस्तो हो त, उसलाई स्पिडी बल दियो भने उसले 100% बिट गर्छ, उसले लिन्छ, 4वटा बल फ्याँक्दैन एउटा गोल त हान्छ हान्छ उसले होइन। प्रीति कस्तो खेलाडी हो त भन्ने कुरा जब हामी बुझ्दैनौँ नि तबसम्म त्यो फुटबल भनेको
सो टिम कोअर्डिनेसनमै प्रब्लम देखिरहनु भएको छ हजुरले? ओके,
यो छनौट गर्ने कुरामा जस्तो हामी त दाइले अघि भनिसक्नु भयो, हामी कहाँ ग्रासरुटको फुटबलै छैन, एज ग्रुपमा पनि छैन, अलिक बल्ल बल्ल त्यो लिग भएको थियो, त्यही पनि त्यहाँबाट अलिक आएको टिमहरूमा राखेर चाहिँ छनौट गर्नुपर्ने छ। यो टिम छनौटको प्रक्रिया नै एकदम पारदर्शी अथवा त्यो हामीले खोजे जस्तो एज ग्रुपबाट खेलाडीहरू आएर टिम छनौट गर्न पाइयो भने हामीले त रिजल्ट त चट्ट निकाल्न सक्छौँ नि त होइन त्यसरी।
त्यो हामीले मैले भने लङ टर्म प्रोग्राम बनाउनु गर्नै पर्छ। हामीले टार्गेट बनाउने क्या, कति वर्षमा हामी कहाँ जान्छ। जस्तै जापानमा म 2011मा कतिमा एउटा कोर्समा गएको थिएँ, 2050मा उनीहरू वर्ल्ड कप जित्छु भनेर हिँडिरहेको छ। अहिले 25 वर्ष अझै बाँकी छ। अहिले त मैले सुनेको अझै बढाएको छ अरे उनीहरूले वर्ल्ड कप खेल्ने भनेपछि जापान जस्तो देशले त्यो टार्गेटमा हिँडिरहेको छ। हाम्रो देशमा त गाह्रो, तैपनि हाम्रो खेलाडीहरूले या हाम्रो जुन माहौल छ नि, म त फिफालाई अस्ति फिफालाई पनि मैले भनेँ, तपाईँले हामीलाई लगानी गरिदिनु पऱ्यो स्पेसल, जस्तै स्पेसल हामीले ग्राउन्डहरू बनाइदिनु पऱ्यो, हामीलाई यहाँ ग्राउन्ड कमी छ, हामीलाई खेल्ने एउटा राम्रो ग्राउन्ड हुनु पऱ्यो। अहिलेको फुटबल भनेको त टेक्निकल खेल्ने भएकोले टेक्निकल धेरै इम्पोर्टेन्ट हुनाले हामीलाई ग्राउन्ड चाहियो। तपाईँसँग पैसा छ, हामीलाई खर्च गर्नुहोस्। हेर्नुहोस् हाम्रो एउटा सानो टुर्नामेन्टमा यहाँ हजारौँ मान्छेहरू हेर्न आउँछ, त्यस्तो क्रेज छ नि त।
हो, एक्ज्याक्टली,
भनेपछि त्यहाँ लगानी गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ग्रास रुटहरू चाहिँ अब चाहिँ स्थानीय सरकार छ हाम्रोमा, प्रदेश सरकार छ, अलिकता सरकारहरूले पनि स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट देखाउनु पऱ्यो। मैले फुटबल मात्रै कुरा गरेँ, स्पोर्ट्समा सबै कुरामा जुन जुन चाहिँ हाम्रो पोटेन्सियल छ, जुन चाहिँ हामीले राम्रो गर्न सक्छौँ, त्यसमा चाहिँ हामीलाई लगानी गर्नुपर्छ जस्तो लाग्छ। यति क्रेज छ बच्चाहरू अहिले होइन, फुटबल त म अहिले हेर्नुहोस् त, अहिले न्युज हेर्नुहोस् त, जहाँ तता त फुटबल भइरहेछ होइन।
हो,
त्यसले गर्दाखेरि त्यतातिर ध्यान किन नदिने। अनि अर्को कुरा खेलाडीको फ्युचर, जबसम्म तपाईँले फ्युचर तपाईँले प्लान गर्नु हुँदैन, उनीहरूले एउटा चाहिँ प्यासन भएर चाहिँ एउटा ठाउँमासम्म खेल्छ, त्यसपछि ऊ विदेशै जान्छ।
जस्तो दाईहरूको जस्तो पाला जस्तो होइन नि, जस्तो अब जसरी खेल्ने भन्ने खालको त हुन्न नि अहिलेको त।
होइन, हाम्रो पालीमा के थियो भने हामी त एकदम पागलै थियो होइन। अब धरानमा हामी जन्मेको, धरानको इन्भाइरोमेन्ट त्यस्तो थियो। त्यसपछि हामी जनकपुर चुरोट कारखाना गयो हामीले, त्यहाँनिर चाहिँ एउटा जागिर जस्तो पायो, दिनको 5 रुपियाँ तलब थियो हाम्रो होइन, 5 रुपियाँमा तलब थियो। यस्तो स्थितिमा हामी चाहिँ एउटा प्यासन भएर हामी आएको नि त।
हो।
त्यो कुरा त अब सधैँ त्यो 5 रुपियाँ दिनुपर्छ भन्ने हाम्रो भनाइ होइन त। हाम्रो अहिले खेलाडीले राम्रो पाउनु पऱ्यो, राम्रो सुविधा दिनु पऱ्यो। खालि जित्यो भने 5 लाख, त्यसपछि केही पनि छैन होइन। मैले हामी त यो कुरामा जहिले लडिरहेको। म जस्तै जनकपुरमा थिएँ, मेरो थाहै नै भएन। त्यसपछि मलाई आरएनसीमा बोलायो, थाहै नै भएन। अन्त अहिलेको जेनेरेसन त कहाँ बस्न सक्छ? हामी एउटा प्यासन भएर देशमा ठेला चलाएर पनि बस्छु, हामी फुटबलमा गर्छौँ भनेर हामी बस्यौँ त। अहिलेको जेनेरेसन त पढेको छ, सबै कुरा बुझेको छ, उनीहरू त त्यसरी बस्दैन नि। त्यसले गर्दा जबसम्म तपाईँको खेलाडीको फ्युचर हुँदैन तबसम्म उसले एउटा प्यासन भएर 1 वर्ष खेल्ला, 2 वर्ष खेल्ला, कोही चाहिँ एकदम बढी नै खेल्ला होइन, त्यसपछि त खेल्दैन नि त। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा सेक्युरिटी, एउटा जागिर जस्तो पहिला हाम्रो पालिमा थियो नि, जनकपुर चुरोट कारखाना थियो, आरएनएसी थियो, रोयल ड्रग्स थियो, खानेपानी थियो, टेक्सटाइल थियो, हिमाल सिमेन्टी थियो होइन, नेपाल ब्याङ्क थियो,
हजुर।
उदयपुरले पनि टिम बनाउँथ्यो होइन।
8-9वटा कर्पोरेसन गेम थियो, कमसेकम एउटा जागिर त पाइरहेको थियो होइन।
हजुर। हजुर।
तर अहिले पनि जस्तो त्यही कुरामा जस्तो होइन, अब चाहिँ म्याच भयो भने जहिले पनि मन्त्रीहरू सांसदहरू त्यो नीति निर्माण बनाउने सबै हेर्न आउँछन्, वाह वाह भनेर त ताली पनि बजाउँछन्, ट्विटर एक्समा लेख्छन्, फेसबुकमा फोटो हाल्छन् होइन।
औ
तर त्यो नीति बनाउने दाइले भने जस्तो त्यो नीति ठ्याक्कै त्यहाँ हिट गर्ने कुरा त नीतिले हो नि त। त्यो बनाउनु चाहिँ फेरि किन उनीहरूले चाहिँ त्यो मन नलागेको कि के हो?
सम्झिनलाई
यही कुरा त हामीलाई चित्त दुख्छ भने कि अब आउँछ, भाषण गर्नुहुन्छ, के के नै गर्ला जस्तो हुन्छ होइन, आजको भोलि नै होला जस्तो कुरा गर्छ, कहिल्यै हुँदैन। अनि अब मन रुन्छ नि होइन। अब हामीलाई अब हामी त यो लाइनमा लागिरहेको छु भन्छ, दाइ के हो दाइ खत्तम भइसक्यो, खत्तम भइसक्यो भन्छ।
हजुर।
हामी पनि त्यो अब जुन हिसाबले चाहिँ हामी चाहिँ पोजिटिभ लिएर चाहिँ होइन भएको छैन भएको छैन, सबले त्यही नेगेटिभ कुरा गर्दा त हामीलाई पनि साँच्चै हो र यार फुटबल त खत्तमै भयो जस्तो लाग्छ कि स्पोर्ट्सहरू त।
हजुर, स्पोर्ट्सको अहिले कुरा गरिराख्दाखेरि अफकोर्स नेपालमा अहिले फुटबलको जुन क्रेज छ, स्पेसली वुमेन फुटबल, त्यसै गरेर भलिबलमा पनि त्यस्तै नै क्रेज बढिरहेको छ। क्रिकेटमा त एक टाइम एकदमै धेरै नै अहिले त क्रेज बढिसकेको छ। यसले गर्दाखेरि चाहिँ आम दर्शकमा चाहिँ कस्तो पनि एउटा नतिजा कसरी नै हेराइ छ भनेर भन्दाखेरि अहिले फुटबलमा धेरै इन्भेस्टमेन्ट छ जस्तो देखिन्छ। वुमेनहरूकोमा हामी यति धेरै स्पोन्सर्स देखिरहेको हुन्छौँ, हजुरले भने जस्तो धेरैवटा भित्री कुराहरू हामीलाई त्यति थाहा हुँदैन, तर हेर्दाखेरि चाहिँ जुन तरिकाले क्रेज बढिरहेको छ त्यसले गर्दा चाहिँ यो फिल्डमा के गर्न सकिन्छ, नेपालमै फ्युचर बनाउन सकिन्छ भन्ने पनि यो एउटा कतै न कतै एउटा आशा चाहिँ पलाएको छ। सो यो साँच्चीकै कतिसम्म हजुरको विचारमा चाहिँ जति पनि हामीले दर्शकहरूले देखिरहेको छौँ साँच्चीकै हो कि कतिसम्म चाहिँ हो होइन जस्तो लाग्छ त हजुरलाई?
होइन, अब यो स्पोर्ट्स थामेको चाहिँ मैले देखेको 3टा विभागीय जस्तो लाग्छ हरेक इभेन्ट्समा।
हजुर।
तपाईँको आर्मी, पुलिस, सशस्त्र,
आर्मी, पुलिस, संस्था,
हजुर।
उनीहरूको रेगुलर ट्रेनिङ हुन्छ होइन, अनि उनीहरूले धाँधिरहेको चाहिँ अहिलेसम्म।
औ
त्यस कारण मैले त कहिले एउटा के कुरा गरेको छु भने कमसेकम सरकारले अब खेलकुद परिषदलाई मात्रै बजेट होइन कि अब त विभागीयलाई पनि एक्स्ट्रा पैसा दिने बेला भइसक्यो जस्तो लाग्छ मलाई त, किन उनीहरूको लगानी छ नि त होइन।
एक्ज्याक्टली।
महिला फुटबलर हेर्नु त टोटल्ली अहिले जति राम्रो खेलाडी छ उनीहरूले लिएर राखिरहेको छ।
इन्भेस्टमेन्ट,
ट्रेनिङ सेन्टर पनि उनीहरूसँग छ
ट्रेनिङ सेन्टर पनि।
अलिकता फ्युचर भनेको उनीहरूसँग छ अब होइन, अरूको त बिचरा के छ, के पनि छैन, खेल्यो के पनि टिममा पऱ्यो भने पऱ्यो छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जबसम्म यो कुरा हामीले सोच्दैनौँ, उनीहरूको फ्युचरलाई हामीले बुझ्दैनौँ, तबसम्म हामीले कतिसम्म चाहिँ खेलाडीले दाल भात खाएर चाहिँ के अरे नेपाल देशको लागि खेलिरहेको छ होइन।
हजुर। हो।
त्यसले गर्दाखेरि त्यो हामीले हरेक इभेन्ट्समा चाहिँ तपाईँको एउटा फ्युचर चाहिँ हुनुपर्छ। जस्तै भने मेरो तपाईँको खुट्टा भाँच्यो भने तपाईँ हद्द गरेर अपरेसन गर्छ होइन, त्यसपछि के त तपाईँको लाइफ, अनि आफै खोज्दै हिँड्नुपर्ने जागिर आफै खोज्दै हिँड्नुपर्ने, अनि होइन।
हजुर। यो सेक्युरिटीको कुरा गरिरहँदाखेरि सिक्योर फ्युचरको लागि पनि हामीले आज रिजल्ट निकाल्नको लागि नै एकदमै लागिरहेका छन् नेपाली वुमेन टिम। सो यसमा यो भइराख्दाखेरि चाहिँ कतै न कतै चाहिँ अहिले आम दर्शकहरूले कुरा गरिराख्दा चाहिँ नेपालले वुमेन टिमले चाहिँ इन्टरनेसनल खेलहरू धेरै खेल्न नपाएको हो कि यो इन्टरनेसनल खेलहरू खेल्न चाहिँ नेपालको लागि कति महत्त्वपूर्ण छ जस्तो लाग्छ?
एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो। यो चाहिँ हामीले जबसम्म चाहिँ हामी चाहिँ फुटबलमा हामी स्पोर्ट्समा के हुन्छ भन्दाखेरि कहिले कहिले हामीले एकदम हाई लेभल टिमसँग खेल्नुपर्छ क्या। 10 गोल खाओ 20 गोल खाओस् हामीलाई प्रब्लम छैन होइन, तर सधैँ त्यही टिमसँग अब भन्न अब अहिले खेल्यो त्यसपछि 3-4 महिना 5-6 महिनापछि खेल्यो फेरि 20 गोल हान्छ, फेरि अर्को तल 20 गोल खान्छ भने हाम्रो केही न केही प्रब्लम देखियो होइन। हामीले गोल चाहिँ कन्सिस्टेन्ट कम गर्दै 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 गयो भने त एक दिन त जापानसँग हामी लड्यो भने त, जापानसँग जित्यो भने त एक दिन त हामी त वर्ल्ड कप खेल्न पाउने रहेछ नि त। भनेपछि हामीले हाई लेभलसँग खेल्नुपर्छ र हाई लेभलसँग खेल्दा धेरै गोल खाएर एकदम धेरै उ भएपछि फेरि के गर्नु पऱ्यो, हामीले खेलाडीको मोटिभेट गर्नलाई चाहिँ हामीले कहिले तल लेभलसँग टिम खेल्नु पऱ्यो ताकि तिनीहरूले गोल हानोस् होइन। त्यसले गर्दाखेरि फुटबलमा यो चिजहरू छ क्या देखेँ। जस्तै अब कोरियाले पहिला 2002मा फ्रान्सलाई
हजुर।
हामीलाई
हजुर।
के अरे 4 गोल हान्यो, अनि फेरि गेम आफू पर्दाखेरि कोरिया हार्यो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्टरनेसनल म्याच चाहिँ खेल्नुपर्छ।
हजुर, कति जति खेलिरहेको जस्तो त्यो चित्त बुझ्दो इन्टरनेसनल गेम्सहरू भइरहेछ जस्तो लाग्छ हजुरलाई?
अब खास त्यस्तो त भएको छैन। इन्टरनेसनल भन्दाखेरि अब प्रायः गरेर फ्रेन्डली म्याच मात्रै खेल्ने हो हामीले। अर्को कुरा चाहिँ हाम्रो फिफाको विन्डोज हुन्छ, त्यसमा चाहिँ हामीले जस्तै यो फिफाको विन्डोजमा परेको गेम होइन, अनि खालि त्यस्तो। तर हामीले चाहिँ जुन एन्फासँग त रिलेसनहरू छ नि त, रिलेसन भयो भने हामी जस्तै जापानमा गएर खेल्ने, त्यसपछि आएर तल जस्तै म्यानमारको लेभल, जस्तै अब हामी वर्ल्ड कप खेल्न जान्छ, अब एसियन कप खेल्न जान्छ हामी मार्चमा होइन, हाम्रो ग्रुपमा कुन परेछ त्यही लेभल टिमसँग खेल्नु जाने क्या।
हजुर हजुर,
अनि हाम्रो स्थिति देखिन्छ नि, अनि कोचहरूलाई पनि के हुन्छ, हाम्रो यो कमजोरी छ, हामीले यो इम्प्रुभ गर्नु पायो भने हुन्छ भन्ने कुराहरू। त्यस कारण यसरी जानुपर्छ लाग्छ क्या मलाई। अब हामीलाई एउटा कोरियन कोचले भन्थ्यो, राजु पहिला जापानलाई कोरियाले यति गोल हान्थ्यो अरे जापानलाई है, 7-8 गोल हान्थ्यो अरे, पछि जापानले हामीलाई हराउनु थाल्यो।
वाह
त्यस कारण तिमीहरू पनि त्यो लेभलसँग हामी खेल्नुपर्छ, गोल खाएर डराउनु हुँदैन भन्यो।
वाह। हजुर, पक्कै पनि लाइफमा हामीले खेलमा एकदमै लाग्ने हो भने कन्सिस्टेन्ट हुनको लागि विथ टाइम पनि आफ्नो अपग्रेड टिमलाई पनि त्यही हिसाबले अगाडि लिएर जान सक्यौँ भने धेरै कन्ट्रिजहरूले बनाइसकेको उदाहरण नेपालले पनि पक्कै बनाउन सक्छ। र यसमा अझै चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा र गुड मर्निङ नेपालमा आज हामी नेपाली महिला फुटबल टोलीले देखाएको जुझारू प्रदर्शनको बारेमा कुराकानी गरिरहेका छौँ र त्यो प्रदर्शन कतिखेर गएर अब उपाधिमा कन्भर्ट हुन्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली फुटबलका लिभिङ लेजेन्ड राजु काजी शाक्य। राजु दाइ, फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो अहिले कोचको कुराकानी गऱ्यो होइन, यस्तो हाम्रो क्रिकेटमा पनि महिला क्रिकेटरहरूले चाहिँ हामीलाई विदेशी कोच चाहियो भनेर चाहिँ उहाँले त मुखले भनि नै सक्नुभयो। अब हामी कहाँ पनि कम्तीमा केही भने त्यो अलिकति विदेशी कोच लिएर आएर प्रशिक्षण गर्नुपर्छ भन्ने आवाज फुटबलमा पनि उठिरहेको छ।
छ छ छ छ होइन, ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कस्तो देख्नुहुन्छ?
अब हाम्रो पनि नराम्रो कोचहरू त होइन, तर विदेशी कोच ल्याएर चाहिँ त्यसमा चाहिँ बिहान हाम्रो नेपाली कोचहरूलाई एट्याच गर्ने होइन, सँगसँगै लाने ताकि केही कुरा सिकोस् भनेर। त्यस कारण विदेशी कोच चाहिँ मलाई पनि अलिकता मलाई इम्पोर्टेन्ट देखिरहेको छु मैले चाहिँ। त्यस कारण
दाइले नेसनल टिम पनि हेर्नुभयो होइन, जस्तो विदेशी कोचसँग बसेर कहाँ कोवर्क पनि गर्नुभयो, उनीहरूको र हाम्रो के सोच्ने शैलीमा अथवा हामी के कहाँनिर हामी पछाडि छौँ दाइ?
धेरै हो। मलाई चाहिँ के लाग्छ भने अब हाम्रो कोचहरूले चाहिँ अब दुःख नमान्नु होला होइन, मेरो पनि हाम्रो कमजोरी त्यही छ। हाम्रो पनि हामी अलिकता होमवर्क गर्दैनौँ हामीहरू चाहिँ, जस्तै उनीहरू चाहिँ अलिकता फेरि हाम्रो होमवर्क नहुने कारण के छ भन्दाखेरि हामी प्रोफेसनल छैन नि त यहाँनिर, कोचलाई पनि इनफ पैसा छैन नि त, अनि के को लागि चाहिँ पढिराख्ने भन्ने जस्तो हुन्छ नि हामीलाई पनि। अब यत्रो किताब किन्यो होला, भोलि सिडी किन्ला के किन्ला, पैसा त खर्च हुन्छ नि त होइन।
हजुर,
कमसेकम उनीहरू प्रोफेसनलहरू त के हुन्छ, उनीहरूलाई त पैसा पनि धेरै हुन्छ, त्यसले गर्दा उनीहरू के गर्छ, आफ्नो फ्युचर बनाउनलाई राम्रो गर्नलाई चाहिँ उनीहरूले चाहिँ स्टडी गर्छ क्या। उनीहरू त झन् एउटा रुमै लिएर बसिरहेको हुन्छ पुरा, उनीहरू त कामै भोलि के गर्ने कसो गर्ने कसलाई कहाँ फिट गर्ने कसरी गर्ने एक्सपर्टहरू हुन्छ नि त उनीहरूकोमा त। हाम्रोमा त खास छैन हामी त। अनि उनीहरूको त 9-10 जना टिम प्लेयर हुन्छ, उनीहरूलाई कन्डिसन राख्ने एउटा हुन्छ, उनीहरू डाइटिङ गर्ने एउटा हुन्छ, जिमर एउटा हुन्छ, फिटनेस गर्ने हुन्छ, फिजियो हुन्छ होइन, त्यसपछि असिस्टेन्ट 2-3 वटा कोच हुन्छ, गोलकिपर कोच हुन्छ, उनीहरूको एउटा टिमै हुन्छ क्या। अन्त उनीहरूको पनि एउटा कोअर्डिनेसन टिम हुन्छ नि त, एउटा ग्रुप हुन्छ, तिनीहरूले हेर्छ क्या। त्यसले गर्दाखेरि विदेशी कोचको अलिकता
त्यही भएर दाइ हामी कहाँ अब प्रो लाइसेन्स कोचिङ गर्नु पनि खास इन्ट्रेस्ट नदेखाएको कि के हो दाइ हाम्रो कोचहरूले?
होइन छ, हाम्रो इन्ट्रेस्ट थुप्रो छ अहिले, पोरलाई 2-3 जनाले ट्राई पनि गरिरहेको छ होइन, तर के भने अलिकता पैसा खर्च धेरै गर्नुपर्छ, त्यो चाहिँ आफ्नै पैसा लगानी गर्नुपर्छ त्यसको लागि।
त्यसमा एफएले चाहिँ साथ दिँदैन दाइ?
खै त्यो कुरा त मलाई थाहा छैन, तर मैले सुनेको पहिलादेखि नै अहिले सी लाइसेन्स बी लाइसेन्स गर्नेलाई पनि प्रायः गरेर आफ्नै पैसाबाट जाने त्यो रुल्सहरू बनाएको छ, एफएले गर्नु सक्छ त्यो चिजहरू गर्नु भने।
त्यही त, खेलाडीले पनि अब आफ्नै हुटुरीले मात्रै खेल्नुपर्ने, कोचहरूले पनि आफ्नै खल्तीको पैसा राखेर चाहिँ लगानी गर्नुपर्ने भनेपछि त अनि फुटबल चाहिँ कसरी विकास हुन्छ भन्ने त्यो प्रश्न त भयो नि त।
प्रोको लागि त 35-40 लाख रुपियाँ खर्च हुन्छ।
त्यो त राज्यले लगानी गरिदियो भने पो हुन्छ नि।
खेल एक्ज्याक्टली दाइ, खेलकुदको भाषणमा चाहिँ आइन्छ, स्पोर्ट्सको कुरा त आइन्छ, तर स्पोर्ट्सलाई जब रिजल्ट एक्जिक्युसनमा ल्याउनु पर्ने हुन्छ त्यत्तिकै नै प्रब्लम्स आउँछ। त्यही भएर सायद यो कन्भर्सेसनको एउटा सबसे ठुलो इम्पोर्टेन्ट भूमिका सरकारले नै खेल्न सक्छ, किनकि सरकारले नै अगाडि आउन सक्यो भने पक्कै पनि हामीले केही न केही रिजल्ट निकाल्न सक्छौँ। र आफ्नो यति लामो जर्नी हजुरको भइराख्दाखेरि हामीसँग केही तस्बिरहरू पनि छ, त्यो तस्बिरहरूलाई नै यसो रिफ्लेक्ट गर्न चाहन्छौँ। त्यो तस्बिरहरूलाई रिफ्लेक्ट गर्दाखेरि पनि हामी यो स्क्रिनमा देखाउन चाहन्छौँ हजुरलाई। त्यसको बारेमा अलिकति यो पिक्सलेट कम छ, तर अलिकति भनिदिनु यो तस्बिरको बारेमा।
यो
यो चाहिँ हाम्रो 97मा वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्न जाँदाखेरि जापानको इहारा क्याप्टेन, हजुर
हजुर
जापानमा त्यतिखेर नै हामी त्यो एकदम टप चाहिँ क्लासको फुटबल खेल्ने टिमसँग चाहिँ भिड्थ्यौँ होइन त त्यति बेला त।
हो, यही जापानले वर्ल्ड कप खेलेको यही 98 स्टार्ट यही हो, यही हो क्वालिफाइड गर्छ।
नेपालसँग खेलेको भएर रहेछ। त्यसै अरू
र पछि त हामीले पनि त वर्ल्ड कप क्वालिफाइङ त पछि लामो समय चाहिँ खेल्दै खेलेनौँ नि होइन त त्यतिखेर पछि।
पछि बिचमा त ग्याप हो, तर खेलिरहेको छ खेल्नु त।
यो चाहिँ
यो चाहिँ हाम्रो जापानिज कोच हो।
कोच हजुर
यो हामी एएफसी सोलिडारिटी कप जित्दाखेरिको हो।
के भनिदिनुहुन्थ्यो हजुरले उहाँलाई, कि उहाँले तपाईँलाई के भइरहेको थियो यहाँ इन्टरेक्सन चाहिँ?
त्यति थाहा छैन, त्यो ट्रेनिङको विषयमा नै हो।
ट्रेनिङको विषयमा नै रहेको थियो। कति मजा आउँछ होला यो फिल्डमा गएर यो यसरी इन्टरेक्सन गर्नलाई, एक्सचेन्ज गर्नलाई, यस्तो आइडियाज लगाएर गेम जिताउनलाई, यो रमाइलो हुन्छ होला यो क्षणहरू।
यसमा चाहिँ अब त्यही हो, अब रमाइलो भन्दा पनि धेरै कुरा सिक्नु पनि पाइन्छ होइन।
हजुर
अब आफ्नो गल्ती पनि भइरहेको हुन्छ होला, त्यसपछि अर्को कोचसँग हामीले सिक्नु पाउँछ, हेड कोचको पनि गल्ती होला, मैसँग सिक्नु पाउँछ होइन। त्यसले गर्दा यो चिजहरू राम्रो।
हजुर, त्यस्तै
यो चाहिँ हाम्रो विमल घरती मगरसँग चाहिँ
विमल घरती म
को तस्बिर हो यो।
तस्बिर हजुर।
विमललाई हजुरले डिफाइन गर्नु पर्यो भने चाहिँ कस्तो खाले प्लेयर भनेर डिफाइन गर्नुहुन्छ विमललाई?
होइन, विमल राम्रो प्लेयर हो होइन, प्लेयर राम्रो हो, तर अलिकता मलाई चाहिँ उसलाई मैले पनि उसलाई पनि सम्झाइराखेको हुन्थेँ।
हजुर,
जब उसले युरोपमा धेरै ठाउँमा चाहिँ ट्रायलमा गयो नि, ट्रायलमा गइसकेपछि विमलले युरोपमा खेलेको ट्रायलमा गएपछि नेपालमा आउँदाखेरि अलिकति डिफ्रेन्स हुनुपर्छ जस्तो लाग्थ्यो क्या मलाई, तर उसले त्यो चेन्ज गर्नु सकेन जस्तो लाग्यो मलाई।
एडप्ट,
र फेरि मोफसलमा पनि गएर खेल्न थाल्नुभयो नि उहाँले होइन, बिचमा फेरि त्यो जिल्लातिर हुने फुटबल पनि भाग लिन थाल्नुभयो, त्यसपछि उहाँ इन्जोर्ड पनि हुनुभयो होइन।
किनभने युरोप
यो खेलाडीहरूले चाहिँ जस्तो म कुन क्लासको खेलाडी हो, मैले कहाँ खेल्ने के खेल्ने, सबै टोल कपदेखि लिएर खसी बोका कप पनि खेल्ने नखेल्ने भनेर उनीहरूले आफूले डिसाइड गर्नुपर्ने होइन त।
पक्का पनि। अझै यो चाहिँ हाम्रो
धेरै पुरानो छ
यो त
यो के अरे उसको एसियन गेमको हिरोसिमामा 94मा
एसियन गेम्स। वाउ, यस्तो पुरानो यो तस्विरहरू देख्दा या अहिलेसम्मको यात्रा यसो हेर्दाखेरि कस्तो महसुस हुन्छ?
होइन। अब जस्तो अहिलेको सुविधा अहिलेको चिज देखेर चाहिँ हामीलाई लोभ लाग्छ।
अनि यहाँ प्लेयर्सहरू पनि को को हुनुहुन्छ?
त्यहाँ
देवनारायण चौधरी चाहिँ हो कि जस्तो लाग्छ, 3 नम्बर होइन हजुर।
देवनाथ चौधरी यो छेउमा म भइहालेँ, त्यसपछि ज्ञानु शेरचन भयो, गोलकिपर मिगेन्द्र मिश्र भयो, त्यसपछि राजेश मानन्धर, बसन्त गुरुङ, पुष्प केसी, यता 8 तलको जीवन लामा, 11 नम्बर यो सूर्यमान थिएन, को पो 11 नम्बर यो, अनि 7 उमेश प्रधान भयो, राजेश थापा 4, 3 नम्बर देवनाथ चौधरी।
हजुर दाइ त चिन्यो। 7 र 4 त हजुर उमेश 3 नम्बर देव चौधरी।
अहिले पनि हजुरहरू एकअर्कासँग टचमा हुनुहुन्छ, कनेक्सन अझ
होइन, अहिले धेरै जस्तो अब कति बाहिरतिर छ होइन, टच धेरै कम छ अहिले यो ग्रुपमा चाहिँ।
एकदम
देवनारायण चौधरी नेपाली हुनुहुन्छ क्या होइन?
अहिले देवनारायण के अरे नेपालमा छ, राजेश पनि अहिले यहीँ आएको छ, उमेश अमेरिकामा छ होइन, जीवन लामा जापानमा छ, पुष्प केसी क्यानाडामा छ, बसन्त गुरुङ यहीँ छ, राजेश यहीँ छ, मिगेन्द्र पनि यहीँ छ, ज्ञानु शेरचन अब यहाँ चाहिँ बाहिर कता छ
यसो भेटघाट हुन्छ कहिलेकाहीँ?
होइन। कहिले कहिले हुन्छ, फङ्सनमा हुन्छ,
खेलहरू हेर्न पनि जानुहुन्छ कहिलेकाहीँ, नेपालको खेलहरू छ भने?
आउँछ कहिले, धेरै कम छ, कम छ
धेरै कम हुनुहुन्छ। यति लामो जीवनको यात्रा रहेको छ हजुरको, यति राम्रोसँगैलाई हामीले भनिराख्दाखेरि कति कृतिमान बनाइन्छ, इतिहासमा हजुरको नाम एकदमै महत्त्वपूर्ण तरिकाले हामीले सम्झिन्छौँ। यो सबै चिजलाई देखिराख्दाखेरि चाहिँ आफ्नो जर्नीलाई चाहिँ आफैले पनि कस्तो लाग्यो भनेर भन्दाखेरि चाहिँ कस्तो लाग्यो, कस्तो भन्नुहुन्छ त्यसलाई चाहिँ?
होइन। अब तपाईँले यसरी बोलाउनुहुन्छ, बाहिर जाँदाखेरि राजु शाक्य भन्ने हुन्छ, फोटो खिच्नेहरू हुन्छ, गौरव लाग्छ, खुसी लाग्छ होइन।
हजुर,
अब पहिला पनि म खेल्नु फुटबल खेलिसकेपछि खेल्नु सुरु भएपछि बुवाहरूले चाहिँ बाबु नखेल फुटबलमा केही पनि छैन भन्नुहुन्थ्यो होइन। जब म नेसनल टिममा परेर अलिकता मिडियामा नाम आएपछि अनि त्यसपछि बाबाहरू खुसी भएपछि बुवाले चाहिँ साबास पैसा नकमाए पनि नाम कमाइस् बेटा ठिक छ भनेर बुवाले भन्नुहुन्थ्यो होइन। त्यसपछि अनि झन् लामो समय खेलेँ म, 17 वर्षमा नेसनल टिममा खेलेँ होइन। मेरो आफ्नो इतिहास छ, झन्डै झन्डै 4वटा वर्ल्ड कप, 4वटा एसियन गेम होइन, धेरै गेमहरू खेलेँ।
एक्ज्याक्टली,
तर फिफा र एफसीले मान्यता नदिएकोले मात्रै मेरो चाहिँ क्याप्स कम भएको हो, नभए त मैले आफूले हिसाब गर्दा 300 कति क्याप्स खेलिसकेको छु मैले इन्टरनेसनल म्याचहरू होइन।
हजुर,
त्यो त रेकर्डै हो नि त
रेकर्ड।
गोल पनि धेरै खाने मै हो सबभन्दा बढी, किन लामो खेलेपछि बल खाने मै हो होइन।
हो,
हजुर हजुर।
त्यसले गर्दा खुसी लाग्छ, प्राउड लाग्छ।
र अहिलेको आउने नयाँ जति पनि पुस्ताहरू आउनुहुन्छ, कसैले तपाईँको रेकर्ड ब्रेक गरोस् भन्ने चाहना छ कि छैन?
अहिले पक्का पनि रेकर्ड ब्रेक भइसक्यो मेरो होइन। क्याप्समा अहिले विराजले जितिसक्यो, किरणले जितिसक्यो, अब अरू आउँदैछ होइन।
हजुर हजुर,
अब
उपाधि उचाल्नेको रेकर्ड के त त्यो चाहिँ
उसबाटै।
उपाधि रिचार्जमा चाहिँ अब अहिले चाहिँ साफ गेम चाहिँ एज बार भएकोले मात्रै, नभए दुईचोटि त हामीले जितिसक्यो होइन।
जितिसक्यो।
हजुर
तर त्यो सिन अब साफ च्याम्पियनसिप जितेपछि त एउटा त्यो रेकर्ड हुने भयो।
हजुर, पक्कै पनि। र लगभग कार्यक्रमको हामी अन्त्यमा आइराख्दाखेरि जो नयाँ पुस्ता जो चाहिँ खेलकुदमै लाग्न खोजिरहनु भएको छ, डिस्पाइट the challenges, यति धेरै च्यालेन्जेस भए पनि उहाँहरू खेलकुदमै के गर्न खोजिराख्नु भएको छ, उहाँको अभिभावक, यी खेलाडीहरू जो खेलमा के गर्न खोजिरहन्छ, उहाँलाई चाहिँ तपाईँले कस्तो खाले मेसेज दिन चाहनुहुन्छ?
अनि उहाँलाई के भन्छु भने अब जस्तै अब ट्रेनिङ मात्रै गरेर ऊ भोलि खेलाडी मात्रै हुन्छ भन्ने होइन, ऊ भोलि राम्रो खेलेर डक्टर पनि हुनसक्छ, त्यस्तो एक्जाम्पल हाम्रो नेपाल टिममै छ, जस्तै किरण राई नेसनल प्लेयरको डक्टर छ इएनटीको होइन, विज्ञान राज शर्मा एआइजीसम्म भयो होइन। त्यसरी थुप्रो छ नि हाम्रो नेपाली फुटबलमा छ। अहिले पेम्बा लामा छ, किरण बज्राचार्य एआइसीसम्म भयो। भनेपछि लाइन त आफ्नो छुट्टिन्छ, तर स्पोर्ट्स त खेलाउँदा हेल्थको लागि पनि खेलाउनु पऱ्यो। अर्को कुरा चाहिँ सबभन्दा मेन डिसिप्लिन जस्तो लाग्छ मलाई। जबसम्म तपाईँसँग डिसिप्लिन छैन त्यो कुनै क्षेत्रमा पनि माथि जाँदैन। त्यसले गर्दा एउटा प्यासन हुनु पऱ्यो होइन, टाइम छ। त्यसले गर्दाखेरि अभिभावकलाई भन्छु खेलाउनुहोस्, कुनै पनि इभेन्ट्सहरू तपाईँले खेलाउनुहोस् होइन, छोराको हेल्थको लागि पनि खेलाउनु पऱ्यो एउटा कुरा त्यो। अनि खेल्ने मान्छेहरू स्मार्ट हुन्छ, अलि लिडरसिपहरू गर्नेहरू हुन्छ। त्यसले गर्दा स्पोर्ट्समा चाहिँ खेलाउनुपर्छ र अलिक प्यासन हुनुपर्छ। र खेलाडीलाई म के भन्छु भने अलिक प्यासन हुनु पऱ्यो। तिमीहरू एकैचोटि आएर पैसा मात्रै ठुलो कुरा होइन,
रिजल्टमा आत्तिनु भएन।
किनभने एक दिन आउँछ त्यो पैसा तिमीले कमाउँछौ त्यो दिन, अहिले समय त्यस्तो छ होइन। त्यसले गर्दा अलिक प्यासन भएर अलिकति वेट गर, अलिकति आफ्नो ठाउँमा पुगेपछि त्यो दिन आउँछ तिमीलाई पक्का। जस्तो अहिले हाम्रो महिला फुटबलको सावित्रीहरू युरोपमा खेल्दैछ, बाहिर दुईजना खेलाडी एउटा युरोपमा खेल्दैछ भने उनीहरूले गर्दाखेरि आउने भोलि प्रीति जाला, भोलि अरू प्लेयरहरू जाला, तर उनीहरूले ट्राई पनि गर्नु सक्नुपर्छ।
हजुर।
जुन प्लेयरहरू बाहिर गइरहेको छ उनीहरूले अर्को नेपाली खेलाडीलाई पनि तानेर लाने एउटा वातावरण बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
वातावरण चाहिँ ल लास्टमा त यस्तो अब हाम्रो खेलाडीहरू जस्तो नेसनल टिम वुमेन्स टिमको बारेमा कुरा, उहाँहरू अब यत्रो वर्ष भयो हामी जितेनौँ भने निराश पनि हुनुभयो होला होइन, अथवा त उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ कि हामी अब जित्छौँ भनेर खालको केही टाइपको?
होइन, अब आत्तिनु हुँदैन, अब किनभने गेम हो, गेममा के पनि, तर हाम्रो कमजोरी के भन्ने कुरा चाहिँ आफैले आफैले रियलाइज पनि गर्नुपर्छ। जस्तै अब साम्बा युरोपमा खेल्दैछ, मैले अझ के गर्दा बेटर हुँदा चाहिँ मैले टिमबाट स्कोर गर्नु सक्छु या मेरो अर्को प्लेयरले गर्नु सक्छ भने आफूले पनि हेर्नु पऱ्यो क्या। खेलमा आफूले चेन्ज अझै हामीले यो तरिकाले गरे पो हुन्छ कि भन्ने कुराहरू चाहिँ खेलाडीले पनि अलिकति गर्नु पऱ्यो, खालि कोचको मात्रै होइन। जस्तै मेसीहरू रोनाल्डोलाई आज किन उनीहरू चाहिँ अहिलेसम्म पनि भएको भन्दाखेरि उनीहरूले यस्तो टाइम दिन्छ कि सिचुएसन बनाउँछ कि ऊ जहिले पनि स्टार भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि खेलाडीले पनि आफ्नो कमजोरीहरू के छ, अझै मैले के जस्तै साम्बाहरू त झन् एक्जाम्पल हुनु पऱ्यो अरू खेलाडीलाई, उनीहरू त युरोपै खेलेको, त्यहाँ डिसिप्लिन के हुन्छ, कतिखेर खान्छ, के खान्छ, कस्तो ट्रेनिङ हुन्छ भन्दा एक्जाम्पल हो।
एक्ज्याक्टली।
उनीहरूले त त्यहाँ अहिलेको हाम्रो आउने जेनेरेसनलाई दिनुपर्छ उसले त यो यो गऱ्यो भने तिमी चाहिँ सक्सेस हुन्छ भनेर।
हजुर, आज तपाईँले हामीलाई समय दिएर धेरै कुराहरू एकदम विस्तृतमा भनिदिनु भयो, एक्सप्लेन गरिदिनु भयो, एकदमै यो समय दिनुभएकोमा चाहिँ हामी धेरै धेरै हजुरलाई धन्यवाद गर्न चाहन्छौँ।
हस्, धन्यवाद, thank you.
र आज गुड मर्निङ नेपालको फ्राइडेको हाम्रो टेक अवे के हुनसक्छ भने लाइफमा कुनै पनि प्रोफेसनमा हुनुहुन्छ भने डिसिप्लिन भन्ने चिजलाई कहिले पनि अन्डरस्टिमेट नगर्नु। सक्सेस चाहिन्छ भने डिसिप्लिनमा बसेर आफ्नो प्यासनप्रति कन्सिस्टेन्ट हुनु, अलिकति पेसेन्ट हुनु, रिजल्ट पक्कै पनि छ। र यो मेसेज सँगसँगै अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। भोलि शनिबार एक दिन हामी बिदा लिन्छौँ, तर आइतबारदेखि फेरि पनि नयाँ ऊर्जा विषयहरू लिएर हजुरहरूसँग जोडिन्छौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।